संयुक्त आयोजनमा जेडी हुकर ट्रायल हाइकिङ ट्रायल कार्यक्रम हुन गइरहेको छ र जति पनि हाम्रा वरिपरिबाट उपस्थित हुनुभएको छ, सम्पूर्णलाई हामी आफ्नो इज्जत अनि सम्मान साथै प्यार अनुसार हामी न्यानो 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 स्वागत जनाउन चाहन्छौँ।
के खाने?
र यो टुरिज्म, दार्जिलिङ टुरिज्म डिपार्टमेन्ट साथै
यता हेर्नु ल, एउटा भयो, एउटा भयो।
तपाईँको उयो बस्नु नि, तपाईँको उयो चाहिँ खै अरू निस्किँदैन के अरे।
साथी
कता खै भएन त।
And April 1848, he was here in this region. He was a botanist, scientist, and naturalist. जितनी भी आपका ये यहाँ पे वेजिटेशन है, प्लांट है, उन्होंने ही नाम दिया। First written documented history of this area was written by him.
अभी हमने जो ये रोडोडेंड्रन प्लांट किया वो रोडोडेंड्रन फैल्कोनरी हुक एक्ट करके बोलते हैं। ये व्हाइट कलर का फ्लावर देता है। वो रोडोडेंड्रन का आइडेंटिफिकेशन सर जोसेफ हुकर ने किए थे। उनके बारे उनके नाम में बहुत सारे रोडोडेंड्रन है, उनमें से ये एक अच्छी स्पीसीज है।
अलि लाउनु हुन्छ त।
अभी इसका फूल खिलेगा और आपके थ्रू से, आपका माध्यम से और हमारे सभासदों के माध्यम से जो आज ये एक बहुत बड़ी काम होने जा रहा है, उसके लिए हम बहुत आप सभी लोगों से शुक्रिया अदा करते हैं।
पहिला म यो गर्छु ल।
होइन, ये आर्टेमिसिया भल्गेरिस का धूप है सर, इसका साइंटिफिक आईडी तो हम तितेपाती बोलते हैं। जी
लौ परमेश्वर भन्ला छ भन्यो त है।
म फाइन।
कस्तो लागिरहेको?
451सम्ममा सर जोसेफ डेल्टन हुकरले हाम्रो क्षेत्रको जति पनि वनस्पति छ त्यो माथि गहन अनुसन्धान गरेर 18 प्रजातिको फ्लावरिङ आइटम, फ्लावर्स, प्लान्ट्सहरू, ट्रिजहरू है, अनि 3 प्रजातिको यो फर्नहरू, उन्युहरू र 53 भन्दा अधिक प्रजातिको मसेसहरू, स्प्याग्नम मसेसको भेराइटिजहरूमाथि अनुसन्धान, गहन अनुसन्धान गरेर हाम्रो क्षेत्रको चिजबिजहरूमा कति प्रतिशतको जडीबुटीको क्षमता छ, कति आर्द्रतामा हुन्छ, यो विषय सम्पूर्ण डिटेल्स उहाँले आजभन्दा 225 वर्ष अगाडि निकालेर हाम्रो क्षेत्रलाई एक्सप्लोर गर्नमा मद्दत गर्नुभएको थियो। तर आज आएर हजुर उहाँको नाम सर जोसेफ डेल्टन हुकर हो।
को मद्दत गर्नुहुन्थ्यो? उसको नाम के थियो?
उहाँलाई चाहिँ चार्ल्स डार्विनले इङ्ल्यान्डबाट दार्जिलिङमा रिसर्चको लागि पठाइएको थियो भन्ने कुरा छ। आजभन्दा 250 वर्ष अगाडिको हामीले पढेर मात्र बुझ्न सक्छौँ त्यो विषयमा है। र त्यही कुरालाई त्यो समयमा पनि त्यत्रो मजाले यो क्षेत्रलाई एक्सप्लोर गर्नुको लागि मद्दत पुर्याएको थियो भने उहाँले यो बाटोहरू हिँडेर ट्र्याक गरेर गएर है टङ्लु रोड, टङ्लुसम्म पुगेर त्यहाँको भौगोलिक अनुसन्धान गरेर त्यहाँको वनस्पतिमाथि अनुसन्धान गरेको हुनाले गर्दा आज त्यही कुरालाई नै यथावत राख्नको लागि यो हुकर बिजनबारी हुकर हाइक नाम दिएर यो कार्यक्रम गर्न लागिरहेका छौँ। यसमा हामी अत्यन्तै खुसी छौँ।
विशेष नि अब यो जुन चाहिँ तपाईँहरूले यो एउटा महोत्सव जस्तो पनि भइराख्नु भएको छ नि त है, यो टुरिज्म लिएर यो कार्यक्रमले कतिको चाहिँ यहाँको जति पनि अब जनमानसलाई है
स्थानीय होमस्टेहरूले चाहिँ कतिको सहयोग गरिरहेको छ?
सहयोग
यस्तो छ, यो होमस्टे मात्रै होइन, टुरिज्मलाई हेर्नु हो भने चाहिँ बस्तीमा एउटा कुनै पनि मान्छेको घरमा कुखुराले अन्डा पार्यो भने पनि त्यो पनि टुरिज्म नै हो। किनकि त्यो अन्डालाई लगेर यो आउने क्षेत्रमा टुरिस्टहरूलाई अवलोकन गराउन सक्यो, त्यो अन्डालाई मार्केटिङ गर्न सक्यो भने त्यहाँबाट आएको आय स्रोत जो हुन्छ त्यो चाहिँ टुरिज्म मार्फत आएको आय स्रोत हुने भएकोले गर्दा दार्जिलिङको यत्रो ठुलो भूभागमा हाम्रो बिजनबारी एग्रिकल्चरल जोन भएकोले गर्दाखेरि यो जोनमा चाहिँ हामीले एग्रो टुरिज्मलाई एकदमै मजाले एक्सप्लोर गर्न सक्नेछौँ। तर यसमा चाहिँ सम्पूर्ण।
रुरल टुरिज्मलाई अलिक प्रमोट गर्नु खोज्दैछौँ। अहिले एग्रिकल्चर बेस्ड जग्गा हो लामा, जुन चाहिँ लामा गाउँ जुन चाहिँ जग्गामा चाहिँ बिजनबारी ब्लकको सायद सबैभन्दा बेसी स्क्वासको खेती हुन्छ र यही भेगबाट नै हाम्रो किनभने हेर्दाखेरि सर्टेस्ट रुट पनि भेट्छ धोत्रे सन्दकपुरको। त्यो ट्रेक पनि सुरु गर्दै एउटा यहाँको कृषि मान्छेहरूलाई अलिकति इकोनोमी पनि हुन्छ, बाटोघाटो पनि राम्रो हुन्छ भनेर चाहिँ यो ट्राई गर्दैछौँ।
तपाईँको फ्रेसेस भ्यालीमा चाहिँ कतिजना तपाईँको मेम्बर्सहरू छ?
हामी बिजनबारी भ्यालीको नियर अबाउट चाहिँ 35वटा होमस्टेहरू यो फ्रेसर भ्यालीमा छौँ। अन्त Fraser Valley along with youth of tourism र जीटीए टुरिज्म सबैजना मिलेर चाहिँ यो आजको प्रोग्राम सुरु गरिरहेको छौँ।
आजको टुरिज्मबाट कस्तो सपोर्ट पाउनु भएको छ तपाईँको?
धेरै राम्रो सपोर्ट छ नि हाम्रो यहाँ टुरिज्म जीटीएका टुरिज्म एक्जिक्युटिभ सभासद नर्देन सर पनि यहीँ हुनुहुन्छ। इभन एडभेन्चर टुरिज्मको तपाईँको दावा पनि यहीँनिर हुनुहुन्छ, मिङमा दा यहीँ हुनुहुन्छ। सबैजना मिलेर नै हामी यो गर्दैछौँ हाम्रो यो भेगको लागि।
तपाईँहरूको यो प्रोग्राम आज कति सक्सेस हुन्छ जस्तो?
हामीले सोचेको भन्दा त अहिले ओपनिङ सेरेमनी नै बेसी सक्सेस देखिरहेको छौँ, एन्डिङ झन् राम्रो हुन्छ होला।
हजुर,
एन्डमा सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
एन्डमा अब हाम्रो जग्गा आफूले बनाउनुपर्छ, सो यो सानसानो रुरल टुरिज्ममा आफ्नो जग्गालाई आफै बनाउने सोच लिएर अगाडि बढ्नुपर्छ।
सर्वजी, एउटा अब डिफ्रेन्ट नै क्वेसन।
धोत्रेसँग कनेक्ट गर्ने। अर्को चाहिँ यो जुन चाहिँ हाम्रो बिजनबारी भेग छ, यसलाई सन्दकपुरसँग जोड्ने एउटा कोसिस छ। अहिले धेरै हाइकर्सहरूलाई चाहिँ एक्लाइमेटाइज राम्रो नगरेको कारणले उनीहरू डाइरेक्टली माथि सन्दकपुर जान्छ, बिमारीहरू पनि भइरहेछ। त्यही कारण यो यत्रो राम्रो हाम्रो एग्रिकल्चर रमाइलो जग्गा छ, यहाँ बसेर तपाईँहरू यहाँबाट 6 किलोमिटर हिँडेर सन्दकपू धोत्रे पुग्छ, धोत्रेबाट टोङ्लोहरू पुग्न सक्छ भनेर चाहिँ उही पनि यहाँबाट तेन्जिङ नोर्गे शेर्पा पनि यहाँबाट हिँडेको, जोसेफ डाल्टन हुकर पनि यहाँबाट हिँडेको, त्यो उहिले चाहिँ यहाँबाट हिँड्थ्यो, बिचमा बन्द भएको थियो। अब नयाँ यो पनि हामी यो आजको हाम्रो कार्यक्रम fresh air valley Darjeeling Lamagaun welfare society र सम्पूर्ण जति पनि यहाँनिर क्षेत्रमा बस्ने बसोबास गर्ने सबैको नै एउटा कोसिस चाहिँ आज भइरहेछ।
यो एउटा कन्सेप्ट है, यो कसरी तपाईँहरूले भन्नुभयो?
यो चाहिँ हामीले दार्जिलिङलाई हाइकिङ क्यापिटल भन्ने इन्डिया भनेर प्रमोट गर्दैछौँ र यो चाहिँ हाम्रो 15-16 हाइक हो। सम्पूर्ण जीटीए रिजनमा हामीले हाइक खोलेको छौँ र यो हाइक खोल्नु चाहिँ किन भन्दा टुरिज्मको प्रडक्ट हो, यसमा लो इन्भेस्टमेन्ट, लो मेन्टेनेन्स है, रनिङ कस्ट छैन, चारवटा सिजनमा डिफ्रेन्ट भेरिएसन। अब फ्युचर चाहिँ अब तपाईँको एक्सपिरियन्स टुरिज्म मात्रै हो। हामीले जति पनि करोड करोड लाएर रोपवे बनाउला, स्काइवक बनाउला, त्यो टेम्पोरेरी हो। जुन चाहिँ चिज हामीले हाम्रोमा छ त्यो चाहिँ नेचर, यो नेचर चाहिँ तपाईँको कहीँ पनि रिप्लिकेट हुन सक्दैन। यही नेचर देखाएर हामीले फरेस्ट बेदिङ, मेडिटेसन, अब हाइकिङ, ट्रेकिङ, अरू पनि धेरै कुराहरू हामीले गाउँ बस्ती देखाएर अब हामीले अगाडि बढाउनुपर्छ। यही फ्युचर हो। किनकि सिटीमा बस्ने मान्छेहरू अब मोबाइलदेखि दिक्क भइसक्यो, त्यो पोल्युसनदेखि दिक्क भइसक्यो, उहाँहरू पिस, अब यस्तो राम्रो हावापानी राम्रो भएको जग्गामा नै घुम्न चाहन्छ। त्यही भएर चाहिँ अब फ्युचर अफ टुरिज्म चाहिँ एक्सपिरियन्सियल हो। फ्युचर अफ टुरिज्म चाहिँ यो nature, eco friendly, sustainable rural tourism नै हो। त्यही कारण चाहिँ हामीले आज खोलेको छौँ, भोलिदिन चल्छ भन्ने छैन, त यसलाई हामीले खोलेर राख्नेछौँ र यस्तो खालको कार्यक्रम हामी अझै गर्नेछौँ।
निमाजी, जुन यो तपाईँले नाम राख्नु भएको छ हुकर, हुकर साहब चाहिँ को हुनुहुन्थ्यो?
हजुर, हुकर साहब चाहिँ डाक्टर जोसेफ डटन हुकर चाहिँ एउटा वैज्ञानिक हुनुहुन्थ्यो, उहाँ चाहिँ बोटानिक्स नेचुरलिस्ट हुनुहुन्थ्यो। यो जति पनि 1847 मा उहाँ इङ्ल्यान्ड नोभेम्बरमा छोडेर जनवरी 1848मा क्यालकाटा आइपुगेको हो। त्यसपछि चाहिँ अप्रेल 1848मा चाहिँ दार्जिलिङ भेगमा एन्टर गरेर यो पुरै यो एरियामा उहाँले यो पहिला
हामीले जानकारी अनुसार चाहिँ हुकर साहब चाहिँ यो बाटो चाहिँ टुङ्लो जुन टुङ्लो हिँड्नु भएको यो बाटो तपाईँले खोल्नु चाहनुहुँदैछ, के कारणले?
हजुर हजुर टोङ्लो हिँडेको यो सामलबुङ भन्ने हजुर हजुर। अब उहाँलाई चाहिँ एउटा रेस्पेक्ट, किनकि उहाँले जुन चाहिँ नोट गरेको थियो उहाँको डायरीमा, त्यसले नै 1851मा चाहिँ सम्पूर्ण संसारलाई चाहिँ हाम्रो भेगलाई चिनाएको हो लेखेर चाहिँ, र अब उहाँ यो बाटो आएको हो है। त्यही भएर चाहिँ हामीले उहाँलाई एउटा रेस्पेक्टको लागि यो नाम दिएको। तर
टोटल तपाईँको एसोसिएसनमा कतिजना तपाईँको यो छ?
हाम्रो मेम्बर छ यो चाहिँ त जीटीए टुरिज्मको पनि सहयोगले, दार्जिलिङ पुलिसको पनि सहयोगले, fresh air valley, Lamagaun welfare society र सम्पूर्ण इलेक्टेड रिप्रेजेन्टेटिभको संयुक्त सतर्क भएको हो।
हजुर हजुर। र जुन तपाईँले टिभीमा
आफ्नो गाउँ बस्ती प्रमोट गरौँ, यसरी नयाँ नयाँ अब टुरिज्ममा पनि काम गरौँ। हाम्रै चिज आज हेर्नुहोस्, खानामा हाम्रो यही मकै सकै सब देखाएर गर्दैछौँ होइन। खानामा लोकल, कल्चर लोकल, हाम्रो गाउँ बस्ती देखाउनुपर्छ। त्यही म एक्चुली उहाँ I'm so sorry कि यो कार्यक्रम।
दाजुभाइ दिदीबहिनीले जिम्मा दिनुभएको थियो जस्तो भोट दिएर, त्यो मैले इलेक्सनको चुनावी मैले आफ्नो मेनिफेस्टोमा मैले यी कुराहरू समावेश गरेको थिएँ, सङ्कल्प पत्रमा समावेश गरेको थिएँ। टुरिज्मलाई पनि व्यवस्थित बनाउँछु, टुरिज्मलाई हामी प्राथमिकता दिन्छौँ भनेर। त्यसकै आधारमा आज फर्स्ट टाइम है जीटीए टुरिज्म को सहयोगमा आज यो हुनु पाउनु चाहिँ मेरो निम्ति सबभन्दा ठुलो कुरो हो र मैले देखेको सपना, मैले गरेको बाचाको यो एउटा उदाहरण हो। यसमा युथ फर टुरिज्म, आज युथले सब कुरो गर्नु सक्छ, त्यसमा युथलाई लिएर नै टुरिज्म अगाडि बढाउँछु। यसमा दार्जिलिङ पुलिसको स्वयं एसपी साहब, एडिसनल एसपी साहबहरू सबै आइदिनु भएको छ, टुरिज्म डिपार्टमेन्टका सभासद लगायत सबै आउनुहुन्छ, सबैलाई म धन्यवाद टक्राउँछु र यो एउटा सपना हो। हामी टुरिज्मबाट पनि हाम्रो गाउँको, हाम्रो दाजुभाइ दिदीबहिनीको आर्थिक अवस्था सुधार्न सक्छौँ, रोजगार दिन सक्छौँ भन्ने उद्देश्यले यो सुरु गरेको यो प्रथम हो र हामी यसलाई कन्टिन्यू दिन्छौँ र यसलाई लामा गाउँ जस्तो सुन्दर ठाउँ, साम्सु जस्तो सुन्दर ठाउँ धोत्रेसम्मलाई यसलाई अझ बढाएर लगेर टुरिस्ट यहाँ आउने बनाउने चाहिँ एउटा सपना हो। यो सपनामा म मेरो तर्फबाट म 100% दिएर सहयोग गर्छु।
हुन्छ, thank you.
जोरसे भनेपछि स्टार्ट गर्छ हामी। Are you ready? Okay, let's start the countdown. 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, go! Let's start.
सरलाई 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 सोध्नु, सरलाई सोध्नु, सरलाई सोध्नु।
र हाइकिङ सुरु भइसकेको छ यहाँबाट है।
सर, फर्स्ट टाइम आप हाइकिंग करते होंगे शायद इस एरिया में सर?
इस एरिया में तो पहली बार कर रहे हैं, लेकिन एक दो बार और हाइक कर चुके हैं अलग जगह पे।
जी जी, कैसा लग रहा है सर हाइक करते हुए?
ब्यूटीफुल और क्या है, मतलब लोग टूरिस्ट यहाँ पे जब आते हैं, they do not know all the interior parts of Darjeeling, जहाँ पे इतना मेमोरेबल एक्सपीरियंस, इतना ब्यूटीफुल एक्सपीरियंस हो सकता है। We are here to promote that kind of experience only for the tourist who come to visit Darjeeling.
कितना का सक्सेसफुल मानते हैं इसको सर? कितना सक्सेसफुल मानते हैं इसको सर?
अब देख के तो लग ही रहा है कि बहुत लोग आए हैं यहाँ पे हाइक करने के लिए। And we have heard that Darjeeling में बाकी जब हम लोग डी हाइक चालू किया था मेलोटी फेस्ट में, उससे बहुत सारे टूरिस्ट ऑटोमेटिक ऑलरेडी यहाँ पे हाइक कर चुके हैं। तो I am hopeful that it continue and successful अब तो काफ़ी है ये।
हुकर के बारे में क्या जानकारी है सर, जो आज से 225 साल पहले आए उनके बारे में कुछ हमें?
So he was a famous botanist that I have been told that जहाँ पे वेजिटेशन यहाँ पे इतने सारे हैं, सबका कैटेगराइजेशन, सबका नेमिंग एंड एक बोटानिस्ट का जो कंट्रीब्यूशन होता है एक एरिया को पहचान दिलाने में, उनका बहुत बड़ा योगदान था। And he has used this actually trail to go up to जो आज हम जाने वाले होते हैं टुंगलू के आसपास, तो he used this रास्ता। So I am hopeful that का एक्सपीरियंस काफ़ी इंजॉयबल होगा।
जितने भी मैसेज देना चाहेंगे आप?
बस मैसेज यही देना चाहेंगे, दार्जिलिंग में रिमोट एरियाज भी आप विजिट करें। हम लोग मेलोटी फेस्ट तारीख में, इसमें सिर्फ और सिर्फ नहीं होना चाहिए, इसमें आप लोग को हर जगह दार्जिलिंग के दूसरे एरिया में आना चाहिए आपको। एंड इतना ब्यूटीफुल एक्सपीरियंस है, you will be mesmerized by the beauty of Darjeeling. So please be a part of D going to have in other parts of Darjeeling.
Thank you sir. Thank you sir.
लोगों को पता ही नहीं।
म भनेको होइन, जाने होइन धोत्रे।